ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। त्वं पिता त्वं च मे माता त्वं बन्धुस्त्वं च देवता संसार प्रतिबोधार्थं तस्मै श्री गुरवे नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। ऋषिभिः पूजिता नित्यं हिन्दुराष्ट्र विभूषितां वैदिकी साधना भूमि वन्दे नेपाल मातरम। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। सेवन्तिका बकुल चम्पक पाटलाब्जै पुन्नागजात करवीर रसाल द्रोणै बिल्व प्रवाल तुलसी दलमालतीभिः त्वं पूजयामि जगदीश्वर मे प्रसीद। एकादशी महात्म्य व्रत कथा। आज पौष कृष्ण एकादशी अथ तृतीय उत्सव। अथ पौष कृष्ण सफल एकादशी कथा। युधिष्ठिर उवाच पौषस्य कृष्ण पक्षे तु कियमेकादशी भवेत् किं नाम को विधिस्तस्य को देवस्तत्र पूज्यते। एतदा चोक्षमे स्वामिन् विस्तरेण जनार्दन कथयिष्यामि राजेन्द्र भवतस्य कारणात्। श्रीकृष्ण उवाच तथा तुष्टिर्न मे राजन् क्रतुमिश्वाभिस्वाप्त दक्षिणे यथास्तिर्भवेन्मह्यमेकादश्या व्रतेन वै। तस्मात् सर्वप्रयत्नेन कर्तव्यो हरिवासर पौषस्य कृष्णपक्षे तु द्वादशीया भवेन्नृप। अब आज पौष कृष्ण पक्षको एकादशी, जसलाई सफला नामले चिनिन्छ, युधिष्ठिरले भन्नुभयो। भगवान स्वयं श्रीकृष्णले राजा युधिष्ठिरलाई, पाण्डवहरूले पनि एकादशीको व्रत गरेका थिए। पाण्डवहरूले त्यत्रो युद्ध भयो, महाभारतको 18 दिनसम्म युद्ध हुँदाखेरि अक्षौहिणी सेनाहरू, आफ्ना भाइ भारदारहरू, दाजुभाइहरू, इष्टमित्रहरू, सालाहरू, भतिजाहरू, गुरुहरू सबै मारिए। त्यसको मुक्तिको लागि, त्यसको मोक्ष कसरी हुन्छ त भन्दा एकादशीको व्रत गरेपछि मात्रै त्यसको मोक्ष हुन्छ भनेर युधिष्ठिरले भगवान कृष्णसँग सोध्दै हुनुहुन्छ। स्वयं भगवान श्रीकृष्ण बताउनुहुन्छ पुषको कृष्ण पक्षमा कुन एकादशी हुन्छ। युधिष्ठिरले भन्नुभयो त्यसको कस्तो विधि हुन्छ, त्यस एकादशीमा कुन देवताको पूजा गरिन्छ। हे स्वामी जनार्दन, कृपा गरेर हामीलाई यो व्रतको महिमा बताउनु। अब भगवान भन्नुहुन्छ राजेन्द्र भनेको राजाहरूमा पनि उत्तम राजा इन्द्र, राजाको पनि राजा राजेन्द्र। हे राजेन्द्र, तिम्रो स्नेहको कारणले गर्दा त्यो सब म बताउँछु। दक्षिणा सहितका यज्ञ म अति प्रसन्न हुन्न जति प्रसन्न मलाई एकादशीको व्रत बस्दाखेरि हुन्छ। मलाई दक्षिणा दान दिनु पर्दैन, तिमी एकादशीको व्रत गर, भक्तिपूर्वक एकादशीको व्रत गरो भने कुनै दान गरेको दक्षिणा दिएको भन्दा करोडौँ गाई दान गरे अथवा करोडौँ सुनदान गरेको भन्दा ठुलो पुण्य एकादशीको व्रत गरेको प्राप्तले हुन्छ। मलाई अरू केही चाहिँदैन भन्नुहुन्छ भगवान। त्यसकारण सकेसम्म एकादशीकै दिन एकादशीको व्रत सबैले गर्नु पर्दछ। हे राजन, पौषको कृष्ण पक्षमा जो द्वादशी विधि एकादशी हुन्छ त्यसको महात्म्य पनि एक चित्त भएर सुन। के छ त त्यसको महात्म्य भन्दा तस्याश्चैव च महात्म्यं शृणुष्वैकाग्रमानस गदिता याश्च वै राजन् एकादशी भवन्ति। एकादशीहरू पनि विभिन्न थरीका छन्, पहिलेदेखि कहिएका छन् एकादशीको महत्व। ती सबै एकादशीहरूको पनि व्रतमा यो एकादशीको व्रत गरौँ कि नगरौँ भन्ने विकल्प बुद्धि नगर्नु। खै मलाई त गर्नु मन त थियो, गर्ने कि नगर्ने, केही हुन्छ कि हुँदैन भनेर बुद्धि विपरीत बुद्धि नगर्नु। हे राजन, सबै एकादशी उस्तै हुन्। यी चाहिँ ठुली एकादशी हो, सानी एकादशी हो, म ठुली एकादशी लिन्छु, कोही मान्छे मैले ठुली एकादशी दुईटा लिने गरेको छु, त्यो होइन। कुनै पनि एकादशीमा भेद गर्न पाइँदैन, बराबर महत्त्वका छन् सबै एकादशी। आफ्ना छोराछोरीहरू जसरी भेद गर्न पाइँदैन नि, एउटाको माया बढी लाग्ने एउटाको कम लाग्ने हुन्छ त हुँदैन। भगवान पनि को पनि त्यस्तै हो। सबै भगवानका नाम, भगवानको कथा, भगवानको महिमासँग जोडिएका हुन्छन् र यी 24वटा एकादशी जुन छन् ती समान रूपमा हुन्छन्। एकादशीको अर्कै कथा तिमीलाई बताउँछु, सावधान भएर सुन भन्नुहुन्छ भगवान। तिमीलाई पौष कृष्णको एकादशीको बारेमा अधिदेवता नारायण हुनुहुन्छ। आजका एकादशीको देवता को हुनुहुन्छ भने स्वयं नारायण भगवान, विष्णु भगवान हुनुहुन्छ। बोलु वैकुण्ठवासी विष्णु भगवानको परिश्रमपूर्वक विशेष प्रकारले नारायण भगवानको पूजा गर्नुपर्छ। हे राजन, मनुष्यहरूले यस एकादशीको व्रत पनि पहिलेकै विधिले गर्नुपर्छ। अरू व्रतहरूको पूजा जसरी गरिन्छ त्यसै गरी आजको पनि गर्नुपर्छ। नाग सर्पहरूमा जस्तो शेषनाग, पक्षीहरूमा गरुड, शेषनाग भगवानको लाई चाहिँ आश्रय दिएको छ। शेषनागको शय्यामा बस्नु भएको छ भगवान, जलमा सुत्नु भएको छ अनि शेषनागको सिरानी छ भगवानको, होइन? त्यस्तै शेषनाग जसरी पवित्र छन्, पक्षीहरूमा चाहिँ गरुड भगवानको अवतार मानिन्छ। गरुड पुराणै छ, गरुडले सोध्ने, भगवान विष्णुले भन्ने, त्यो गरुड पुराण जो छ त्यो चाहिँ पक्षीहरूमा गरुड त्यतिकै उत्तम छ। यज्ञहरूमा अश्वमेध यज्ञ, अश्व यज्ञ भगवानको प्रिय छ, अश्वमेध यज्ञ। नदीहरूमा जस्तो गङ्गाजी हुनुहुन्छ, गङ्गा सागर, हामी गङ्गा सागर स्नान गर्ने जाने भन्छौँ नि, गङ्गाजी नुहाउने भन्छौँ। घरैमा पनि बिहान बेलुका बिहान हामीले स्नान गर्दाखेरि हर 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 गङ्गे हर हर भनेर गङ्गाको नाम लिएर स्नान गर्नुपर्छ। हे राजन, यस्तै व्रतहरूमा एकादशी तिथि सर्वश्रेष्ठ छ। अरू व्रत सके गर, नसके नगर, बरु एकादशी चाहिँ श्रेष्ठ तिथि भएको हुनाले एकादशीको व्रत मनुष्यहरूले गर्नुपर्दछ। हे भरत श्रेष्ठ, भरतवंश उच्च युधिष्ठिर मानिसहरूमा एकदम मेरा पूज्य छन्। मानिसहरूमा को छन् भन्दा युधिष्ठिर चाहिँ धर्मराज, उनले कहिले पनि धर्म छोडेनन्, त्यसैले उनको नामै धर्मराज हो। उनी धर्मराजले भगवान कृष्णसँग सोध्दै हुनुहुन्छ एकादशीको व्रतको महिमा। सफला नामको एकादशी भनी अब त्यसको पूजाको विधि कस्तो छ त भन्दा एकादशी मध्ये समय अनुसार फुलेका राम्रा राम्रा फलहरूले पूजा गर्नु, विशेष गरेर चोखो नरिवलका फलहरूले, मौसमी फलफुलहरू, ज्यामिरेलु अनारका फलहरूले अनि सुपारी, ल्वाङ तथा अरू पनि आँप आदि गरेका नाना प्रकारका फलले देवदेव नारायणलाई क्रमशः धूप दीप नैवेद्य सहित पूजा अर्चना गर्नुपर्छ। सफलायाम दीपदानम विशेषण प्रकीर्तितम रात्रौ जागरणम तत्र कर्तव्यम च प्रयत्नत। बिहानी आज उज्यालो हुने बित्तिकै पहिला स्नान सन्ध्या सकेर तुलसी मातालाई दीपदान गर्नुपर्छ। एकादशीको दिन बेलुका पनि सन्ध्यामा दीपदान गर्नुपर्छ दुई पटक। सधैँ सके सधैँभरि नभए पनि एकादशीमा दीपदान गरेको पुण्य अत्यन्तै ठुलो छ। एकादशीमा प्रयत्नपूर्वक हरिभजन गर्दै रातमा जागरण सकेदेखि जागरण बस्नु नभए पनि श्रीराम जय राम जय जय राम, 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 श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यसरी भगवानका नाम लिएर भजन गर्नु, हैन, सत्सङ्ग गर्नु, धेरैजना भएर नैवेद्यहरू बनाउनु, मिठा मिठा परिकार बनाउनु, भगवानलाई अर्पण गर्नु, भोग लगाउनु, अनि पुस्तकको पूजा गर्नु, पुष्पाञ्जली गर्नु। ती मध्येमा अब चारवटा महिष्मती राजर्षिका चारवटा छोरा थिए। महिष्मती नामको राजाको अति प्रसिद्ध चम्पापुर भन्ने ठाउँमा चार भाइ छोरा थिए। तीमध्ये जेठो चाहिँ अत्यन्तै पापी थियो। अर्काको स्त्रीहरूमा सम्भोग गर्ने, वेश्याहरूका साथ रमाउने। पापीहरूले बाबुको सारा सम्पत्ति नाश गरिदियो। त्यो सधैँ देवता ब्राह्मणको निन्दा गर्थ्यो, वैष्णव विष्णु भक्तहरूको अनि देवताहरूको दिनहुँ निन्दा गर्नका लागि परेको, सधैँ नीच कर्ममा रमाउने। त्यो छोरालाई यस्ता प्रकारको देखेर महिष्मत राजाले अत्यन्त रिसाएर उसको नाम लुम्पक भन्ने राखिदिए। ती बाबुले आफ्नो राज्यबाट त्यसलाई त्यति मात्रै होइन, केही गर्दा पनि नसुध्रिएपछि निकालिदिएर बन्धुवर्ग दाजुभाइले पनि खराब छ भने कसैले पनि वास्ता गर्दैनन्, कुसङ्गत लागेको सधैँ त्यस्तो खराब मान्छे छ भने कसैले वास्ता गरेनन् र चिन्ताले ग्रस्त भएर लुम्पक बाबु र बान्धवहरूले पनि त्यागेको। अब म के गरौँ, कता जाउँ भन्ने चिन्ताले अब पापै पापमा आफ्नो बुद्धि लगाएर अब म बाबुको नगरलाई छोडेर वनमा पो जान्छु भनेर लुम्पक हिँड्यो। एकचोटि वनमा गयो, दिनभरि वनमै डुलफिल गरौँ, राति पिताको पुरमा पस्छु। तब त्यस दिनदेखि राति राति पिताको पुरमा पसेर चोरी। अब फेरि के गर्न लाग्यो, दिउँसो त वनमा जान्थ्यो त नि, त्यही पिता राजा भएको सहरमा पसेर चोरी गर्न लाग्यो, उपद्रव गर्न लाग्यो। अनि यस प्रकारको कुरो सोचेर बुद्धिले विचारेर भाग्यहीनले त्यो लुम्पक नगरबाट निक्लेर अटम्मको वनमा पुग्यो। घुम्दा घुम्दै एउटा वनमा पुग्यो। वनमा रहेर प्राणीहरूको वध गर्न लाग्थ्यो, सधैँ चोरी गरी मन लाउँथ्यो। वनमा सारा जन्तुहरूलाई आफ्ना पाप कर्मले थर्कायमान गराउँथ्यो, जेलदेखि पनि हान्ने मार्ने खाने। गृहीतस्थ परित्यक्तो राज्य महिष्मतिर्भवि जमान्तरीय पापिनो राज्यभ्रष्ट पापक्री। राज्य कर्मका पक्रिएर सिपाहीले पक्रेर महिष्मतीको डरले फेरि पक्रिए त नि राजाको छोरो भनेर डर छोडिदिए। अनि जन्म जन्मका सिंचित पापले गर्दा त्यो पापी राज्यबाट निकालियो। त्यो खराब कर्म पनि राम्रो कर्म पनि हामीले पूर्व जन्ममा गरेका कर्मको फल नै अहिले भोग्नुपर्छ। खराब कर्म किन गर्ने त भन्दा पूर्व जन्ममा हामीले गरेका पाप त्यो खराब कर्मबाट खराबै कर्म भएर आउँछ। त्यस कारणले यस जन्ममा पनि राम्रो कर्म गर्नुपर्छ, शुभ कर्म गर्नुपर्छ। कसैलाई क्षुद्र वचन बोल्नु हुँदैन। अरूलाई नराम्रो भन्छ कसैले भने आफू नराम्रो हुन्छ। सर्पको खुट्टा सर्पले देख्छ अरे। राम्रो मान्छेले कहिले पनि अरूको निन्दा नगर्नु, अरूको चर्चा नगर्नु, अरूको कुरा नकाट्नु। अरूको निन्दा गर्यो भने आफ्नो पुण्य उतिर जान्छ, उसको पाप आफूतिर आउँछ अरे। त्यस कारणले परनिन्दा ठुलो महापाप बताइएको छ। घरमा बसेर अरूको कुरा कहिल्यै पनि नकाट्नु। वनमै बसेर रात्रिमा मासु खाने गर्थ्यो, नित्य फलफुल खाने गर्थ्यो। त्यस दुष्टको रहने ठाउँ वासुदेव भगवानको मन्दिर नजिकै थियो। त्यसलाई थाहा पाएर मन्दिर छ भनेर होइन कि मासु खाने ठाउँ कुनामा लुकेर बसेर चराचुरुङ्गी मारेर ल्याएर खान्थ्यो। तर त्यहाँ धेरै वर्ष पुरानो पिपलको रुख थियो एउटा। पिपलको रुख भगवान विष्णुको पूजा हुन्छ नि पिपलमा। त्यस वनमा त्यो वृक्षको ठुलो महत्त्व थियो, अर्थात् परापूर्व त्यसलाई देवता मान्ने गरिन्थ्यो। त्यसै वृक्ष भएको ठाउँमा पाप बुद्धि भएको लुम्पक रहने गर्थ्यो। यस्ता प्रकारले त्यहाँ बस्दा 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 पिपलको आज भोलि गर्दा गर्दै दिन बिते। पापीको दुष्ट कर्म मात्रै लागिरहेको थियो, निन्दित कर्म मात्रै गर्थ्यो। रहँदा रहँदै पौष कृष्ण पञ्चमी आजकै दिनको एकादशीको दिन आइपुग्यो। दशमी दिवसे राजनिशां शीत पीडित लुम्पको बसैनोसौ निश्रेष्ठो ह्यभवत् तदा। अघिल्लो दशमीको रातमा त्यो नाङ्गे झार लुम्पक जाडोले थुरथुर काम, जाडो महिना पौष महिनाको जाडोले थुरथुर काम्दैछ, लुगा छैन। त्यो पिपलको वृक्ष नजिकै जाडोले थुरथुर काम्दै रातभर निदाउन सकेन। उसको त त्यो जागृत भयो, कठाङ्ग्रिएर समान भयो। दाँतले दाँत किटकिटाउँदै उसले त्यो रात बितायो र घाम लागेपछि त्यो लुम्पक सफला एकादशीको दिनमा मरे समान भएर लडेको थियो। मध्याह्न भएपछि मात्रै लुम्पक चेतमा आयो र आएको लुम्पक एकछिनपछि बसेको आसनबाट उठेर घरिघरि गोडा लर्केर आउँछ, लर्केर हिँड्न थाल्यो। हिँड्दा हिँड्दै बिचमा पुगेर भोक प्यासले आकुल भयो। त्यसमा लुम्पकको जीवात मार्ने तागत रहेन। त्यस दिन शिकार खेल्न सकेन, प्राणीहरूको वध गर्न बाट बच्यो। फलानि भूमौ पतितान्यजार सलुम्पक यावत् सतागतस्तत्र तावदस्तमगाद्रवि।
लुम्पकले भुइँमा झरेको फुल टिपटाप पारो, पिपलको रुख पनि आइपुग्यो। सूर्य अस्ताए, अरे बाबा के हुने भयो भन्दै दुखी भएर विलाप गर्न थाल्यो। बटुल बाटुलको फलफुललाई त्यस रुखमुनि त्यो पिपलको रुखमुनि चढायो। भगवान प्रसन्न हुनुहोस् भन्यो। थुचुक्क त्यहीँ बसेर त्यो लुम्पक रातभरि निदाएन। निन्द्रा नलाग्नाले त्यसको जागरण भयो। भगवान मधुसूदनले उसको दिक्क लागेको देखेर फेदमा थुपारेको फलहरू मात्रै ग्रहण गरिदिनु भयो। अनि उसको भोकै टट्टिनुलाई नै सफलताको व्रत ठान्नुभयो। यस्ता प्रकारले लुम्पकद्वारा अकस्मात त्यो उत्तम व्रत गरियो। यसै व्रतका प्रभावले उसको निष्कण्टक राज्य जुन थियो त्यो चाहिँ पुण्याकुरोदयात् राजन यथा प्राप्तं तथा शृणु रवेरुदय बेलायाम दिव्यो स्वस्रागमा श्रमा स्रगा जगास्म। दिव्य वस्तु परिवारो लुम्पक समीपत तस्थौ शत्रुगो राजन बागु वाचा शरीरिणी। हे राजन, पुण्यको टुसाएर कारणले जस्ता प्रकारले राज्य पायो त्यस प्रकारले वृत्तान्त सबै भोलिपल्ट सूर्योदय बेलामा एउटा दिव्य घोडा त्यहाँ आइपुग्यो। दिव्य वस्तुले शोभिएको त्यो घोडा लुम्पकको समीपमा खडा भयो। त्यसै बेलामा आकाशवाणी भयो, राजपुत्र, सफलता एकादशीको व्रतको प्रभावले वासुदेव भगवानको कृपाले अब तिमीले त्यही राज्य कण्टक राज्य पिताको राज्य प्राप्त गरेका छौ। तिमी राजा भइन्छौ, जाऊ त्यहाँ यसका बाबु भाटमा जाऊ र शत्रु रहित भएर कण्टक राज्य गर। यसै गर्छु भन्ने बित्तिकै त्यही लुम्पक दिव्य रूप भएर निस्क्यो, झलझलाउँदो भएर आयो। त्यही दिनदेखि कृष्ण पक्षमा अत्यन्त वैष्णवीमती बुद्धि भएर दिव्य आभरणको शोभालिप्त भएर घर गई बाबुलाई घरमै ढोगेर नमस्कार गरौँ। वैष्णवाय ततु दत्तम पित्रा राज्यम कण्टकम कृतम राज्यम तु तेनैव वर्षाणि शुभौन्यपि। तर बाबुले वैष्णव पुत्रलाई आफ्नो अकण्टक राज्य दिएर अनि उनले धेरै वर्षसम्म त्यो राज्य गर्यो। तबदेखि एकादशीको व्रतमा लागि परेको विष्णु भक्तिमा रमाएर रहन लाग्यो। भगवान कृष्णका अनुसार यस घरका स्त्री सुन्दरीहरू रहर लाग्दा छोराहरू भए। एकादशीको व्रत गर्यो भने सन्तान राम्रा हुन्छन्, नाति नातिनाहरू फैलिन्छन्, निरोगी हुन्छन्, सन्तानहरू कुलतमा लाग्दैनन्, बिग्रिँदैनन्, अङ्गभङ्ग हुँदैनन्। अनि उसले बुढो भएपछि राज्यमा पुत्रलाई बसालेर वनमा गयो। इन्द्रहरूलाई जितेर विष्णु भक्तिमा लीन भयो। यस्ता प्रकारले आत्मालाई साधेर अर्थात् आत्मसिद्धि प्राप्त गरी मरेपछि त्यो विष्णु लोकमा जाँदो भयो। कृष्णको समीपमा पुगेपछि उहाँ गएर निष्प्रिय भएर आनन्द लोकमा रहन लाग्यो। यस्ता प्रकारले जो जनहरू आफ्ना यो आजको सफला एकादशीको व्रत गर्छन् ती ती जनहरू यस लोकमा कीर्ति कमाएर अन्तमा अवश्य नै मोक्ष प्राप्त हुन्छन्। धान्यास्ते मानवो लोके सफला व्रतकारिणा तस्मिन् जन्मनि ते मोक्षं लभते नात्र संशय। मनुष्य लोकमा सफलता एकादशीको व्रत गर्ने सबै मानिसहरू धन्य छन्, किनकि त्यसै जन्ममा ती मनुष्यहरू मोक्ष प्राप्त गर्दछन्, मुक्त हुन्छन्। यो युधिष्ठिर, यसमा कुनै संशय छैन भनेर भगवान श्रीकृष्णजीले राधा युधिष्ठिरलाई बताउनु भएको कथा यहाँ पनि यथामति विस्तार गरियो। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिर्द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा अनुसृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम एकादशी महात्म्ये नमः।
हरि
ल नैवेद्य भगवानलाई प्रसादी भोग लगाऊ। त्वदीयं वस्तु गोविन्द, यहाँ राख। त्वदीयं वस्तु गोविन्द, एकादशी खोइ छैन तुलसी। त्वदीयं वस्तु गोविन्द आज हुँदैन, आज हुँदैन, आज हुँदैन, आज हुँदैन, झरेको चाहिँ हुन्छ। त्वदीयं वस्तु गोविन्द यहाँ झरेको छ, छँदैछ नि। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। नैवेद्यं निवेदयामि।
उहाँ तुलसी उहाँ।
नैवेद्यन्ते जलं निवेदयामि। ल तुलसी जल लगाएपछि भगवानलाई भोग लगाएपछि मात्रै यो प्रसाद ग्रहण गर्नुपर्दछ। बोलो रिद्धि सिद्धिले सहित भएका गणपति भगवानको, सियावर रामचन्द्र भगवानको, पवन सुत हनुमानजी महाराजको, उमापति महादेव भगवानको, एकादशी मैयाको।